पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता बढाइरहेकी छन्। यसका लागि उनले देश विदेशका विभिन्न कार्यक्रममा सहभागी हुनेदेखि आन्तरिक रूपमा गृह कार्य समेत गरेकी छन्। गत फागुनमा आफ्नै कार्यकालका उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक रूपमै माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किएपछि पूर्व राष्ट्रपति भण्डारीलाई पनि सक्रिय राजनीतिमा फर्किने बाटो खुलेको भन्दै चर्चा हुँदै आएको थियो। त्यसपछि भने उनको गतिविधि पनि तीव्र ढंगले अघि बढेको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने प्रयास जारी रहेकै बेला भण्डारीले जेठ पहिलो हप्ता उत्तरी छिमेकी चीनको 9 दिन लामो भ्रमण गरिन्। भ्रमणलाई चीनले यति महत्त्व दियो कि बेजिङमा भण्डारीलाई राष्ट्र प्रमुखको हैसियतकै सम्मान दियो। चिनिया कम्युनिस्ट पार्टीको शीर्ष प्रभावशाली नेताहरूसँग भेटवार्ता गरेकी भण्डारीलाई चीनले नेपालमा वाम एकताको नेतृत्व गर्न समेत सुझाव दियो। चीन भ्रमणले पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिको औपचारिक ढोका खुलेको र राजनीतिज्ञ हैसियत प्राप्त भएको नेकपा राजनैतिक वृत्तमा चर्चा छ। चीनको साताव्यापी भ्रमण लगत्तै पूर्व राष्ट्रपति भण्डारी कोशी प्रदेशमा केन्द्रित भएकी छन्। शुक्रबार विराटनगर पुगेकी भण्डारीलाई कोशी प्रदेश सरकारका मन्त्रीहरू रेवती रमण भण्डारी, 5 कर्ण राई सहितका मन्त्रीहरू र सांसदहरू स्वागतका लागि विमानस्थल पुगेका थिए। एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राईले पूर्व राष्ट्रपति भण्डारीलाई विमानस्थलमै स्वागत गरेका थिए। विराटनगर पुगे लगत्तै उनले त्यहाँ आयोजित स्थानीय तहका उपप्रमुखहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरिन्। उपप्रमुखहरूको राष्ट्रिय भेलालाई सम्बोधनपछि कार्यक्रम स्थलबाट बाहिरिने क्रममा छोटो प्रतिक्रिया दिँदै पूर्व राष्ट्रपति भण्डारीले आफू राजनीतिमा सक्रिय नै रहेको बताएकी छन्। विराटनगरको कार्यक्रम लगत्तै भण्डारी सिधै झापा पुगेकी थिइन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा पूर्व राष्ट्रपति भण्डारी एमालेका नेता कार्यकर्तासँग भेटघाटमा निकै सक्रिय देखिएकी छन्। त्यसमा पनि अध्यक्ष ओलीसँग रुष्ट नेताहरू धेरै देखिएको एमालेकै नेताहरूको दावी छ। कोशी प्रदेशको झापा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीको गृह जिल्ला हो। एमालेको आगामी नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीको चर्चा भइरहँदा कोशी प्रदेश र त्यसमा पनि झापामा केन्द्रित राजनीतिक सक्रियताले थप चर्चा पाएको छ। पूर्व राष्ट्रपति भण्डारी स्वयंले पनि यसपटकको कोशी प्रदेशको भ्रमणले आफ्नो थप चर्चा हुने बताएकी छन्। कोशी प्रदेश आफूले राजनीति गरेको ठाउँ भएकाले पनि भ्रमणको बढी चर्चा हुने भण्डारीको उल्लेख छ। भण्डारी राष्ट्रपति हुनु पूर्व नेकपा एमालेको उपाध्यक्ष थिइन्। एमाले अध्यक्ष ओलीको शैलीकै कारण पार्टीमा असन्तुष्टि बढ्दै गएको छ। भीम रावलको निष्कासन लगायतका कारण पार्टीमा असन्तुष्टि बढ्दो छ। तर ओलीको विरुद्धमा बोल्ने हिम्मत कसैले पनि गर्दैनन्। विरुद्धमा बोले भीम रावलकै अवस्थामा पुगिने डर अधिकांश नेताहरूलाई छ। त्यसकारण पार्टीमा ओलीको विकल्प खोज्नेहरू बढिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीले आगामी दिनमा पार्टीको नेतृत्व सम्हाल्न चाहेको बखत साथ दिनेहरू समेत बढ्न सक्ने अधिकांशको बुझाइ छ। त्यसकारण भण्डारीले राजनीतिक गतिविधिलाई तीव्र बनाइरहेको अधिकांशको बुझाइ छ।